प्रमुख कुरा यो हो, यहाँ भएका धेरै पदहरू रिक्त छन्, तथापि उद्योग वाणिज्य सङ्घ सुनसरी खानेपानीको प्रतिनिधि र मेयर साहब, उहाँ त सदस्य मात्रै हो, मलाई थाहा छैन। 7जनाले चुनेर उहाँलाई अध्यक्ष बनाउनु पर्थ्यो, त्यो भएको छैन। उहाँ आफैले अध्यक्ष बन्नुभएको छ, ल ठिकै छ। उहाँ स्वघोषित अध्यक्ष भए पनि उहाँले यो खानेपानीको महसुल वृद्धि जस्तो कुरामा त्यो बोर्डमा छलफल हुनुपर्छ पर्दैन। यो के खानेपानी धरान खानेपानी व्यवस्थापन बोर्ड भनेको हाम्रो मेयर साहबको प्राइभेट लिमिटेड कम्पनी हो? किन कोही बोल्दैन यो विषयमा? जे गर्दा नि हुने, दुई चारवटा युट्युबरहरू अगाडि पछाडि लाएर जे गर्दा नि सकिन्छ। अनि यहाँ कसैले बोल्यो भने रिट के हुन्छ? रिट लेखेर झिँगाको शराबले डिँगा मर्दैन, कसैले रिट भन्दैमा कोही मर्नेवाला छैन। हिम्मत उनीहरूले अगाडि आएर भिड्दा हुन्छ, भानुचोकमै पनि भिड्न तयार छु म। त्यस्तै दादागिरी देखाउने भने त्यो पनि गर्न सकिन्छ। तर यो मान्छे थर्काएर मान्छे हप्काएर फेसबुकमा नानाभाती लेखेर म यो धरानमा राज गर्छु भन्ने सोचेको छ भने त्यो सपना हटाइदिए हुन्छ। र अन्य कुराहरू यो व्यवस्थापन बोर्डकै विषयमा पनि अन्य धेरै कुराहरू छन्। बढीमा 3 महिनाभित्र बैठक बस्नुपर्ने भनेको छ र वर्षमा 6वटा बैठक अनिवार्य बस्नुपर्ने भनेको छ। आज 2-2 वर्षसम्म बैठक बसेको छैन। अदालतमा मुद्दा विचाराधीन छ, अदालत के हेरेर बस्छ? अदालतमा यसको विषयमा मुद्दा परिरहेको छ। किन अदालत अहिलेसम्म फैसला गर्दैन? के हर्क साम्पाङले उठेको पैसाको मिलीभगत अदालतमा पनि पुगेको छ। सम्मानित अदालतमाथि मैले यो आक्षेप त लाउन मिल्दैन, तर न्यायाधीशहरूको कुकर्मको कारण हामीले औँला ठडाउन त्यता पनि औँला ठडाउन बाध्य भएका छौँ। आज 2-2 वर्षदेखि बोर्डको बैठक बसेको छैन, अवैधानिक ढङ्गले बोर्ड चलिरहेछ, सबै मौन छ। र अर्को कुरो यहाँ तपाईँहरूबाट यो कुरा आएको छैन, इटरी पनि रिटमै चलिरहेको छ, इटरीको खानेपानी उपभोक्ता समिति, तर आज इटरीले खानेपानीको महसुल घटाएको छ, दमकले महसुल घटाएको छ। तपाईँहरूले यो कुरो भन्नुभएको छैन। धरानमा चाहिँ बढ्नुपर्ने कारण के? त्यो पनि 9,900% बढाएको छ विभिन्न शीर्षकमा। अब त्यो फरक फरक छ, तपाईँको हातमा सबैको हातमा ह्यान्डबिल आएको छ। यो ज्यादातीको पराकाष्ठा होइन। खानेपानी जस्तो संवेदनशील विषयमा भिडियो हेर्नु होला, हिजो तिलक सर मेयर साहब हुँदाखेरि के यो व्यापार गर्ने भनेर त थर्काएको होइन। आज के गर्दैछ अर्को सम्मानले? यो व्यापार नगरेको भए के हो? यो जनताको घाँटी रेटेको होइन यो। त्यसकारण यो अत्यन्त ज्यादती भएको छ। जनजीविकाको सवालमा दलहरूले अहिले पहिलोचोटि कुरा उठाएको छ। अन्य करहरू पनि बढाएको छ, ती करहरूको बारेमा पनि सोध्न बाध्य हुनु पर्नेछ, किनभने हामीले देखेका छौँ बजारका सटरहरू खाली हुँदै गएका छन्, अनि व्यापारीहरूले कसरी व्यापार गर्छन्। यहाँ उद्योग वाणिज्य सङ्घका प्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूले विषयमा धेरै कुरा बोल्नुहुनेछ। तर जे हुँदैछ मेयर साहब, तपाईँको कारणले धरान अधोगतितिर लाग्दैछ। दमन नराख्दा हुन्छ, धरान बाहिरका दुई चारवटा फेसबुक र युट्युबले तपाईँको बढाइ चढाइ गरेर धरान अगाडि बढ्दैन। धरानको लागि केन्द्रबाट कति बजेट ल्याउन सक्नुभयो तपाईँले यो वर्ष? अनि सँगै गएका साथीहरूको टी सर्ट चाहिँ सफा हुने, मेयर साहबको मात्रै हिलो भैलो हुने, गडीबडी गरेर आउँछन् कि क्या हो? त्यसकारण मेयर साहब सच्चिनुहोस्, तपाईँलाई जनताले 84सम्मलाई म्यान्डेट दिएका छन्। राम्रो ढङ्गले चलाउनुहोस्, शिष्ट ढङ्गले चलाउनुहोस्, सबै ढङ्गले चलाउनुहोस्, समन्वय गरेर चलाउनुहोस्, सहकार्य गरेर चलाउनुहोस्। तपाईँको यो बाँकी समयको लागि सद्बुद्धि पलाओस्। दुई चारवटा फेसबुक र युट्युबहरूले आफ्नो भ्युज बढाएको लागि जे जे गरे त्यसैको पछि लागेर म उँभो लाग्छु भन्नु हो भने ऊ होइन, तपाईँ निश्चित रूपमा उँधो लाग्दै हुनुहुन्छ। गम्भीर भएर सोच्नु होला। धन्यवाद।
भरे चाहिँ गाली बेइज्जतीका कुराहरू नामसहित फेसबुकमा आउँछ भनेर डरले बोल्न पनि छाडेछन् अब धरानीहरूले भन्ने लाग्न थाल्यो। हामी तपाईँले यो आन्दोलनलाई कहाँसम्म पुर्याउने, दलहरूले राजनीतिको छिपछिपे आन्दोलन गर्ने हो कि यसलाई चाहिँ पार लगाउने हो कि, त्यो कुराहरू पनि आफ्नो ठाउँमा छ। हामी बर्खाको समयमा धरानीहरूले भोग्ने गरेका थियौँ कि त्यो खानेपानी संस्थान हुँदाखेरि धमिलो भए पनि 24 घन्टा पानी आइरहन्थ्यो है, कि कोही नयाँ आउनु भएको छ कि उहाँहरूलाई थाहा नहुन सक्छ। हामी प्रपर धरानीहरूले भने चाहिँ त्यो धमिलो पानी, त्यो फिल्टर नगरेको पानी 24 घन्टा पनि घन्टा आइरहन्थ्यो धरानका धाराहरूमा। अहिले भने अघि निर्मलाजीले यहाँ भन्नुभयो उहाँको धारामा पानी नै आएको छैन, होइन? बर्खा लागेको छैन हाम्रो खानेपानी बोर्डलाई, खानेपानी बोर्डलाई बर्खा लागेको छैन, पानी आएको छैन। उहाँहरूले खोजेर ल्याएको निशाने, बालु खोला, त्यो सर्दु खोला, खर्दु खोला लगायतका खोलाहरूबाट पानी आएको छैन र अहिले पनि धराने जनताले पानी पाउँदैनन्। बडो अचम्म छ। र अर्को कुरो, बर्खाको बेलामा ती खोलाहरूमा पर्याप्त पानी हुन्छ। म पनि एउटा पत्रकार भएको हैसियतले यो पानीको सम्बन्धमा केही जोडिएको हिसाबले हामीले पनि गरेको अध्ययनको आधारमा सर्दु र खर्दुले मात्रै पनि यो बर्खायाममा 6 करोड लिटरभन्दा दैनिक बढी पानी दिन्छ। अहिले ती जोडिएका पुरानो मुहानमै मात्रै पनि, जबकि धरानलाई चाहिने भनेको 3 करोड समथिङ पानी हो। यो अवस्थामा पनि पानी पाइरहेका छैनौँ एकातर्फ, अर्कोतर्फ महसुल वृद्धि भइरहेको छ। यो महसुल यतिखेर यो बर्खाको याममा, बर्खा मौसममा खोलाले पानी ल्याउँदैन र त्यो तल जङ्गलको वेल चलाउनु पर्छ र त्यो बिजुलीको चाहिँ महसुल बढी आउँछ र यो महसुल वृद्धि गर्नुपर्ने आवश्यकता हो। धरानमा करिबन करिबन 4 महिना त बर्खाको पानी आउँछ, त्यो पानी खोलाबाट आउँछ। खोलाबाट आएको पानीलाई पनि यसरी महँगो शुल्कमा वृद्धि गरेर जनतालाई ढाड सेक्ने काम राम्रो हो त? यो त पक्कै होइन। यद्यपि अर्को अन्य उपायहरू पनि छन् महसुल घटाउनको निम्ति। नेपाल सरकारले विद्युत प्राधिकरण मार्फत कृषि क्षेत्रमा बोरिङ गर्नको निम्ति 2 रुपियाँ 50 पैसा प्रति युनिटको दरले चाहिँ महसुल छुटमा दिने गरेको छ। त्यो छुट हामीले माग्दाखेरि नपाउने अवस्था हो र धरान खानेपानी बोर्डले अथवा धरान नगरपालिकाले, उपमहानगरपालिकाले चाहिँ विद्युत प्राधिकरणसँग, नेपाल सरकारसँग चाहिँ पानी बोरिङ गरे बापत लाग्ने विद्युत महसुलमा छुट माग्यो भने अथवा त्यो कृषि क्षेत्रमा बोरिङ गर्दाखेरि लाग्ने महसुल दर चाहिँ कायम गरिदियो भन्यो भने कति पर्सेन्ट छुट हुन्छ, कति पर्सेन्ट राहत हुन्छ महसुलमा? त्योभन्दा बढी अर्को खर्च के छ त खानेपानी बोर्डलाई? अन्य आफ्ना आसेपासेहरूलाई जागिर खुवाउनको निम्ति यो महसुल वृद्धि गरिएको हो त? त्यसो हो भने किन त्यो विद्युतको महसुल घटाउने तर्फको उपायतिर किन लाग्दैन यो धरानको स्थानीय सरकार, खानेपानी बोर्डको अध्यक्ष? यो कुराहरूको सवालमा हाम्रो प्रश्न खोइ। र त्यसै गरी यो अनुचित ढङ्गले यो वृद्धि गरिएको जुन महसुल छ काठमाडौँको भन्दा महँगो, अघि चोतलुङजीले पनि भन्नुभयो र हामीले पनि अध्ययन गर्दा के देखेका छौँ भने काठमाडौँ महानगरपालिकामा न्यूनतम पानीको महसुल 100 रुपियाँ परिरहेको छ, न्यूनतम महसुल 100 रुपियाँ छ र त्योभन्दा न्यूनतमभन्दा बढी उपयोग गरियो भने सामान्यत प्रति युनिट 32 रुपियाँ छ, जबकि यहाँनिर 30 युनिटदेखि नाग्यो भने सामान्यतः 50 रुपियाँ प्रति युनिट बनाउन लागि छ। यो कति जायज हुन सक्छ? र त्यसो हुँदाखेरि अब धराने जनताले त्यो फेसबुकमा आउने गाली गलत सहने कि आफूलाई जुन मार्ग पर्न लागिरहेको छ यसको विरुद्धमा बोल्ने, अब नबोल्ने, अझै नबोल्ने हामीले। र हामीले देखिरहेका छौँ कि धरानका यो जङ्गलको वेलबाट पर्याप्त पानी ल्याउन सकिन्छ। हामीलाई यति ठुलो भ्रम सिर्जना गरेको पाइएको छ कि जङ्गलको सतहबाट, जङ्गलबाट पानी उत्पादन गरियो भने जङ्गलको मुनिबाटको पानी सकिन्छ, जङ्गल उजाड हुन्छ, मरुभूमि हुन्छ भनेर ठुलो भ्रम सिर्जना गरिएको छ। जङ्गलदेखि तलतिर पर्ने तरारा, इटरी, विराटनगर लगायतका सहरहरूमा पानी कुन खोलाबाट ल्याएर खुवाइँदैछ, कुन नदीबाट ल्याएर खुवाइँदैछ, यो प्रश्न पनि हामीले विज्ञहरूलाई गर्नुपर्ने आवश्यकता भइरहेको छ। धरानलाई किन यसरी पेलिन्छ, धरानलाई किन यसरी बेकुफ बनाइन्छ, जबकि जङ्गलले, वन जङ्गलले संरक्षण गरेको जमिन मुनिको पानी त्यो लामो समयसम्म दीर्घकालीन रूपमा रहने पानी उत्पादन गर्न लिनको निम्ति चाहिँ अनेक बहाना बनाइराखिएको छ। र सबैभन्दा टाढा धरानको सन्दर्भमा 5 किलोमिटर तलबाट गएर बोरिङ गरेर ल्याउन नसक्ने, 16 किलोमिटर 15 किलोमिटर पर सप्तकोशीमा गएर बोरिङ गरेर 3 ठाउँ अपलिफ्ट गरेर चाहिँ धरानलाई पानी ल्याउने भन्ने कुरा गरिएको छ। यो जायज छैन, यो पनि कुरो योबाट पनि विरोध गर्नुपर्छ। हामीले देखिरहेका छौँ कि स्थानीयसँग सरोकारै नराखिकन योजनाहरू बनाउँदै आइराखिएको छ र जङ्गलका वेलहरूलाई सञ्चालन गर्न 5 करोड रुपियाँ मात्रै खर्च थपिदियो भने धरानका निम्ति 5 वर्ष पानी पुग्ने आउँछ। त्यो कुरो जङ्गलको वेलहरूबाट हामीले अध्ययन गरेर थाहा पाएका छौँ। त्यहाँ भएका सामग्रीहरूलाई त्यत्तिकै थन्काइएको अवस्थाहरू छ। त्यसको बारेमा अहिलेसम्म कसैले अध्ययन गर्ने जमर्को गर्दैन, किन? र अर्को कुरो, यो आन्दोलनलाई टुङ्ग्यो के अरे अन्तिम रूपमा दिने हो भने अथवा अन्तिम समयसम्म यसलाई चाहिँ अगाडि बढाउने अथवा यो मागलाई, यो मूल्य वृद्धिलाई तह लगाउने गरी आन्दोलन गर्ने हो भने धराने जनताले यो साउनदेखि यो मूल्य वृद्धि भएर आउने बिललाई नतिर्ने, बहिष्कार गर्ने आँट गर्नुपर्छ। यो 10 दलले यो आँट र साहस जनतालाई दिन्छ कि दिँदैन? यो प्रश्न दल दलले जवाफ दिनुपर्छ, 10वटा दलले जवाफ दिनुपर्छ। हिजोको दिनमा खानेपानी संस्थान र खानेपानी बोर्ड मर्ज हुनै लागेको बेला सन्दर्भमा खानेपानी संस्थानले नियमित पानी वितरण गर्न नसक्दा वार्ड नम्बर 9ले वडाध्यक्ष रत्न कटवाल अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले घोषणा गर्नुभएको थियो कि खानेपानीको बिल धरानका 9 नम्बर वार्डका जनताले नतिर्नु, त्यो तिर्ने नै भए 9 नम्बर वार्डको वडा समिति कार्यालयमा आएर बुझाउनु, तर नतिर्नु, त्यसको जवाबदेही हामी हुन्छौँ, म हुन्छु भनेर उहाँले घोषणा गर्नुभएको थियो। त्यो आँट र हिम्मत अहिलेका वडाध्यक्षहरूले राख्छन् कि राख्दैनन्? त्यो जनप्रतिनिधिहरूले राख्छन् कि राख्दैनन्? र त्यो आँट र साहस 10 दलले त्यो जनप्रतिनिधिहरूलाई, त्यो वडाध्यक्षहरूलाई दिन सक्छ कि सक्दैन? कि अस्तिको जस्तै बजेटमा भागबन्डा गरेर सहमति गर्ने हो, त्यो सहमति गरिन्छ भने फेरि यो 10 दलले यो आन्दोलनलाई उठान नगरे हुन्छ। यो आन्दोलनलाई जनताको हकमा टुङ्ग्याउने हो भने अब 10 दलले जनतालाई आह्वान गर्नुपर्छ, यो बढेको महसुल जनताले तिर्नु हुँदैन भनेर। यदि तिर्न हुन्छ भनेर भन्ने हो भने आन्दोलन नगरे हुन्छ। धन्यवाद।